Hello everyone, good morning and welcome back in my YouTube channel. आज हामी छौँ कोपीबारीमा, कोपीबारी बनाउँदैछौँ। कोपीबारी अब हामी कोपी रोप्नको लागि बारी तयारी गर्दैछौँ। मकै घारीभित्र बारी खनेर यता हुनुहुन्छ हाम्रो खेतालो सहित हामी।
हो क्या र?
ल अहिले हामीले यति मिलो बारी खनिसकेका छौँ र अहिले के हो यो चाहिँ,
भैँसीलाई लानु
भैँसीलाई त
यो के टाइम अरे दिदी, यसलाई के भन्छ अरे, के खानु, रेम कि के अरे?
रेम।
रेम अरे। अहिले हामी रेम चरणमा छौँ। यहाँ मिस दिलु तामाङबाट रेम आइसकेको छ यहाँ।
आज चाहिँ भरे खाने हो।
अब त्यो रेममा चाहिँ के हुन्छ भने यो के अरे जाँड खाने मान्छेले चाहिँ जाँड खाने हो।
कोदोको मात्रै जाँड त यस्तै हुन्छ।
यो पानी होइन त, हामी चाहिँ यसरी शुद्ध पानी खान्छौँ।
तातो कि चिसो यो? अघि आलु लगाएको बस्नु। कैँची पो लागेको रहेछ नि।
जाँड त्यस्तो भएको छैन भने हेर्न सक्नुहुनेछ।
के लाग्यो खोइ? लागेको छैन हौ।
पानी को खानुहुने? अब पानी खानुहुने? हामीलाई खेतालो बोलाउनु भयो भने सजिलो हुनेवाला छ। हामी केही पनि खाँदैनौँ, पानी मात्रै खान्छौँ है दिदी।
अँ, हामी चाहिँ जाँड खाने।
जाँड घरमा छैन भने पनि हामीलाई खेतालो बोलाउनु भने पानी त सबै घरमा हुन्छ होइन?
हो त हो, जाँड छैन पो भन्दा खेतालो लाउँदैन नि, पानी जाँड खाने।
अनि हामी चाहिँ पानीमा नि खेतालो आइदिन सक्छौँ है, यदि गाइजहरू कसैलाई खेतालो चाहिएको छ भने। सँगै रोपेको मकै हो, तर आधा मकै पाक्दा पनि आधा चाहिँ यस्तो हरियै छ, आधा चाहिँ आज निकालेर।
ऊ तल्लो गरेर तिरेको नि निकाल्न, झन् तल्लो गरेर राम्रो
वाह वाह वाह, दिदीको सजेसन, हाम्रो तल्लो घरमा मकै राम्रो छ।
हरियो। कति राम्रो तेरेर देख्छु यहाँ पातलो ठाउँको गिजी हुन्छ।
साँच्चै नै मकै त
यसपालि हाम्रो के अरे आलु चाहिँ फलेन, अलैँची पनि ढङ्गले त्यस्तो मजाले फलेन, तर मकै चाहिँ मजाले फलेको छ। यसलाई चाहिँ हामी एकदमै धेरै यो
ठाउँ लाग्नेलाई त कति तल तल लाग्यो होला त्यो घोगा देख्दा।
आउन सक्नुहुनेवाला, आउन सक्नुहुनेछ। सुरुमा सब्सक्राइब गरेर आउनु होला, अनि सब्सक्राइब भयो भने त यो एउटै घरमा हजारवटा जति मकै घोगा होला नि त।
धेर पनि छ नि।
सबैजनाले सब्सक्राइब गर्ने अनि मकै खान आउने, मोबाइल बोकेर आउने। नेटको सुविधा म आफै दिन सक्छु, मोबाइल बोकेर आउने अनि त्यस पछाडि सब्सक्राइब गर्ने, एक एक घोगा मकै खाएर जाने।
सानो छ त निकाल्नु
यो बिग अपर्च्युनिटी मैले दिइरहेको छु, यदि कसैलाई मकै खान, हरियो मकै खान इच्छा छ भने आउन सक्नुहुनेछ।
ए साँच्चै चल्नेलाई काट काट भनेको त हामी त खन्नु ध
ए त्यस्तो पनि पो राखेको रहेछौँ त हामीले। त्यसलाई कम त वरिपरि उयो गऱ्यौँ, माटो हाल्यौँ, वरिपरि माटो हालेर बस्यौँ लास्टमा।
हामी त ऊ नहेरेको, केही नहेरेको निकाल है पाएको जति
हामीले त निहुरेर भुइँमा मात्रै हेऱ्यौँ नि त, यहाँ माथि ठाडो परेर यसरी हेरेनौँ। माथि यस्तो मकैहरू कुनै ढङ्गकै मकै छैन रहेछ। हामी त्यही माटो लाएर मरिमरि माटो नपुगेर है, त्यही पनि यसरी सबै ढोँटले माटो जति लगेको छ। आलुबारीभित्र यो आलु पनि फलेको पनि आलु पनि छ।
माथि नपुगेर छेउछाउमा त लगिदिएर लाग्नु त
आखे भुइँ जाने गाडी, आखे भुइँबाट कहाँ जाने? धरान जाने गाडी, दमक जाने गाडी देउरालीमा लड्यो अरे।
दमक जाने।
अनि त्यो के अरे ड्राइभर र खलासी चाहिँ त्यो छोडेर भाग्यो अरे। अनि त्यस पछाडि यहाँ दिदीले भन्दै हुनुहुन्छ कि के के भएको कारणले गर्दा त्यस्तो भएको हुन सक्ने सम्भावनाहरू दिदी
कता वण काट्यो भयो भन्नु
नभन्नु ने, अहिले भन्नुहुन्न अरे दिदीले। तर एउटा सम्भावित पक्षको बारेमा दिदीले अहिले भर्खर कुरा गर्दै हुनुहुन्थ्यो।
किटले पनि हुन्छ नि। अनि किन भाग्नु त?
अनि मान्छे यात्रु चाहिँ कहाँ गयो त, के गर्नु?
अनि यस्तो चाहिँ
अनि कस्तो के हो अनि मान्छे आफ्नो लडिरहेको छ भने त बचाउनलाई कसलाई के भयो भनेर त जान्छ नि त। अनि के भएको त त्यो चाहिँ, कहाँ किन भागेको त आवाज जस्तो मान्छे?
किलिप पनि छ
त्यता उभिरहेको छ।
हजुर,
त्यताको गाडी ल होला, हाम्रो गाडी पनि त्यहाँ माथि तल रोकिरहेको छ।
ए
होइन क्या त
अगाडि जान्छ गाडी।
यात्रा गर्न नि गाह्रो छ, जोखिम छ
मूल गाउँमा राखेर
फेरि पर्खेछ हौ।
भनेपछि बाइकमै कुद्नु पर्ने भयो अब।
तल
ल।
भयो।
साधारण मान्छेको ठेर लागेर लड्दै हिँड्ने होइन कोही कोही।
तल कता अरे, कता पो अरे गाडीको
हो, हुन त मान्छे पनि लड्छ। हजुर,
तल के जाति पो अरे गाडीको
आँखी भुइँको
के भएको गाउँबाट आउनु भएको अरे,
त्यहाँ
आउनु भएको रे।
अन्त म जाँदै
आँखी गयो भन्नु नि आएन।
त्यहीँ लड्नु भएछ।
आँखी भुइँको गाडी भनेको त्यो चन्द्र खै के हो?
धर्मदेवी दर्शन,
ए होइन, एउटा के दर्शन, चन्द्रमा दर्शन के के हो?
चन्द्रमा दर्शन त चन्द्रमा नि पऱ्यो एकचोटि सिद्धतिर कहाँ लडायो
अँ, सिद्धुवामा कहाँ लड्यो नि।
बुहारीको को पनि
अँ, त्यही हो, यस्तो न्युजहरू आइरहेको छ। तर पाहाडमा चाहिँ तराईतिर लड्नलाई आज त ल त्यहाँ लड्यो त्यो त ल होइन, लड्नै पर्ने थियो भने त्यहीँ लड्नु त बरु ठिकै भयो नि त, मलाई त्यस्तो लाग्यो। उता झन् परतिर भिरमा गएर लडेको थियो भने।
अन्त विरोध त झन् कहाँ कहाँ पुग्थ्यो।
त्यही त।
सिद्धको ओर्चाको घुम्तीतिर जान्छ अन्त कहाँ जान्छ कहाँ जान्छ, त्यहाँबाट पत्थरै पनि भएको।
अँ, त्यही त। अनि त्यस्तो खालको बाटोहरू छ, धेरै जोखिम छ क्या पाहाडमा गाडीहरू कुदाउनलाई। Not a easy task. मैले बिचरा डर लागिरहेको होला यसलाई। सिरिसेको बुर्बी हो यो।
सिरिसे सिरिसे चल्दैछ त्यो पनि
उयो नकल भित्रभित्र गयो। अनि यहाँ खन्नुपर्ने के गर्नु त नि यसलाई?
मार्नु नि भाइले।
नमार्ने, नमार है, नमार्न चाहिँ।
ओ आयो।
ओइ पन्जा छ
अमै बिचरा जिब्रो निकाल्यो डर लागेर बाहिर फाल्छ।
उता आमी
कति सेतो छ
कस्तो जिब्रो निकालेको है। बाइटिङ मेकानिजम अफ नखन मम्मी, यो कस्तो के यो चाहिँ, त्यसो नगर न बिचरा डर लाग्छ।
टोक्लाई चाहिँ निचार्न घाँटीमा।
किन निचार्नु, नमार है, तल गरम फाल्छ है।
अब यो जिब्रो त पिलिप पिलिप
सेतो पो रहेछ,
जिब्रो निकाल्दैछ।
पो गर्दो रहेछ त्यसले झ्वास भेट्यो भने त को
सेतो पो रहेछ।
यसको जिब्रोले होइन क्या, त्यसको यो दुईवटा दाँत हुन्छ त्यो, खोइ के पो भन्छ हौ, हामीले पढ्नु पर्थ्यो पहिला, म त सबै बिर्सिसक्यो।
बिजुली चम्केको त ठ्याक्कै गर्छ,
बाइटिङ मेकानिजममा
यो बिजुली चम्केको देखाइदिनु।
त्यसरी चम्किन्छ नि।
आँखा यस्तो यति लामो छ, तर यो त्यस्तो साह्रो पोइजनस स्नेकभित्र चाहिँ पर्दैन यो।
हो रहेछ त।
यसले जिब्रोबाट होइन नि त टोक्ने।
उयो त्यसले भेट्यो भने त झ्वास
ल ल ल ल ल फालिदियो, तल गरौँ। ए गयो।
आएको त
हामीले फाइनली यो गरालाई बिदा गरिसक्यौँ।
ताउले लु गाल्दा
ताउ भनेको थाप्नु होइन, म यहाँ अहिले ताउँदैछु। माटै रहेछ।
ए साप्रा
माटोलाई साप्रा साप्रा पनि साप्रा टिम इटी ह्याङसे चु तेमे
चुचै खानुपर्छ।
इजु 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 गाल्ना दोक्रोलाई गाल्ना हो, गाल्दा ए इजु गाल्दारी तेमे युसिङाई आयो
गाल्दा गाल्दा पुइबाला
हाम लाग्यो घुसे हो छाङ्री युगो।
पुइसी
थेदे पुइबार चाङ्रेम घाँस पुइला तल
nga इटी बोर्सी निबाला मुला।
ल हिजो दिएको त
आयो। अब हामी चाहिँ खाजा खान जाँदैछौँ। खाजा खाने मान्छेले खाजा पाक्यो कि पाकेन थाहा छैन, बोलाएको पनि छैन, त्यही पनि नबोलाए पनि अब हामी खाजा खान जाने, पाकेको छैन भने पनि पर्खेर खाने। 2:30 भयो, 2:30 बजे हामी खाना खान जाँदैछौँ। Stay tune.
सुर्ती खाने त हुन्छ खोइ भन्नु
कसरी हो खुर्सानी अहिले केजी? ए के अरे मानाको 150?
150
महँगो रहेछ त नि।
600 रुपियाँ किलो भन्छ,
ए खुर्सानी खाने मान्छेलाई पनि गाह्रो है,
गाह्रै छ।
अब त नखाइकन मिठै हुँदैन अरे नि त कसैलाई त खानु।
साह्रै चाहिँ रोज्यो धेरै नै ताल ताल
सुकेको चाहिँ 150 रुपियाँ माना?
हरियो चाहिँ
ए सुकेको त झन् महँगो छ होला नि। यो कहिले अब माघमा मात्रै हुन्छ है आमा यो
यसलाई आलु ल्याएर लाउनु भनेको यो
सुटुनी के को ढुटो?
माघमा कसमै हुन्छ नि आलु खनेको माटो।
ए त्यहाँको त्यो मसिनो माटो राम्रो हुन्छ यसमा हाल्दा।
कहाँदेखि ल्याएर रोप्यो दिदीले? शर्मिलाको आमाले ल्याइदियो।
मौसम पुरै धुम्म न धुम्म मौसम छ, यस्तो कुहिरो लागिरह।
भइसकेको छ, खानै सुक्दैन।
यो सुटुनीलाई चाहिँ तामाङ भाषामा के भन्नु?
खै छोटो नि सगर खण्ड। ए सकर खण्ड।
सखरखण्ड होइन, तामाङ भाषामा होइन सखरखण्ड।
अनि सगर खण्ड, सगर खण्ड।
सखरखण्ड त सुटुनीलाई नेपाली भाषामै चाहिँ हो। यसपालि हाम्रो भटमास जम्मै यति होला आयामा, यति छ भटमास भनेको राम्रो चाहिँ राम्रो छ जे होस्। सखरखण्ड हो क्या, सगर होइन, सखरखण्ड त्यो भनेको त्यही हो, त्यो ऊ मात्रै भएको।
सुरी चाहिँ म लापानी टिस्टाइ तात्यो पत्थरको मागेको पाल्छ पटक्क नपानी। घाल। हो है। अझै
मला त नि यति ठुलो गेटबाट हामी इन्टर गर्दैछौँ। फ्यानु भनेको त बढार्नु होइन र, काठ थासै कि फ्यासै? फ्यानु भनेको त बढार्नु भन्नुहुन्थ्यो त पहिला त। फ्यालौ भन्नु, ए फ्यालौ भनेको त ढोग्नु पो होला कि के हो? पानीपुरी चटपटेले पैसा जान्छ।
ठिक छ नुन खोर्सानी।
अनि अब भन्नुहोस् कि तपाईँलाई आजको खाजा कस्तो लाग्यो दिदी?
एकदम मिठो।
एकदम मिठो है। अनि के सोध्नु मलाई क्वेसनै आएन।
भन्नु नि त।
अनि बारी खन्नलाई कस्तो लागिरहेछ?
बारी खन्नुलाई झार कोर्नु पर्दो रहेछ।
झार पुरिँदैन बेला बेलामा, त्यही गाह्रो छ नि।
बेला बेलामा अनि त्यही गाह्रो छ।
अनि ढाड नै दुख्छ होइन, ढाड दुख्छ अनि त्यही छ। अनि आजको दिन जे होस् रमाइलो तरिकाले बित्दैछ।
हजुर।
हजुर ओके,
ओके,
धन्यवाद, धन्यवाद भन्नु न, thank you भन्नु ल।
धन्यवाद, Thank you.
Finally आजको लागि हामीले बारी खन्ने काम सकाइसकेका छौँ। आज खेतालो पनि बिदा भइसक्यो। कति बजे भइसक्यो? 5 बजेर 15 मिनट समय पनि 5:15 होइन 25 पनि भइसक्यो। आजको मौसम एकदमै राम्रो थियो। हामीले खाजा खाने बेलामा ठ्याक्क पानी पऱ्यो, खाजा खाइसकेपछि फेरि पानी उग्रियो। अहिले फेरि अलिअलि अलिअलि कुहिरो लाग्दैछ। कस्तो मजाले कुहिरो आउँदैछ है। अब हामी गयौँ घरतिर।